दर्शकवृन्द, नेपाली राजनीतिका बादशाह वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग जुद्धा पूर्व राष्ट्रपति विद्या भण्डारीको सिङ भाँचिएको मात्र होइन, उनी अब पुनः एमाले राजनीतिमा नफर्किने अवस्थामा पुगेकी छन्। एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व विशिष्टको हैसियतमा एमाले राजनीतिमा फर्कन नपाइने निर्णय गरेसँगै उनको एमाले यात्रा टुङ्गिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा धकेलेर धोका दिनेहरूले गर्दा हाल उनी न त पूर्व राष्ट्रपति नै रहिन् न त एमाले अध्यक्ष बन्ने अवस्थामा पुगिन्। गत असार 14 गते दिवंगत श्रीमान मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर भण्डारीले पूर्व राष्ट्रपतिको सम्पूर्ण सेवा सुविधा त्याग्दै आजदेखि एमालेको परिवारको सदस्य बनेर राजनीतिमा फर्किन्छु भन्दै घोषणा गरेकी थिइन्। त्यस यताका दिनहरूमा उनले विभिन्न सञ्चार माध्यमहरूमा आफू साधारण सदस्य बन्न नभई पार्टी नै हाँक्न आएको बताएकी थिइन्, जसले गर्दा सिङ्गो एमाले भित्र पहिरो गयो। अन्तत पार्टी अध्यक्ष ओली स्वयं मैदानमा उत्रिनु पर्यो। सरकार हाँकिरहेका ओलीको विपक्षमा विद्या उभिनु नै उनको अगाडिको पहिलो चुनौती थियो, जसको साथ र हौसला लिएर उनी राजनीतिमा पुनरागमन गरेकी थिइन्। ती व्यक्तिहरू नै पछाडि हटेपछि भण्डारी अहिले न त घरकी भइन् न घाटकी। एक वर्ष अगाडि पार्टी सदस्यता नवीकरण भएको भनेकी विद्याको सदस्यता एमाले केन्द्रीय कमिटिको निर्णयसँगै स्वत खारेज भएको छ। यस अवस्थामा उनी न एमालेकी सदस्य रहिन् न त पूर्व राष्ट्रपतिको सेवा सुविधा लिन पाउने स्थितिमा छन्। चोक्टो खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै स्थिति भएको छ। विद्यालाई हौसाएर राजनीतिमा होमाउने तर पछि धोका दिने पात्रहरू को को थिए भन्ने बुदागत सूचीमा नम्बर 1 मा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउन नचाहेका पृथ्वी सुब्बा गुरुङ विद्याकै दबावमा ओलीको क्याबिनेटमा परेका थिए, तर अहिले विद्या चौतर्फी घेराबन्दीमा पर्दा गुरुङ चुपचाप छन्। गण्डकी प्रदेशमा विद्या गुटका मानिएका गुरुङ सिङ्गो गण्डकी नै ओली पक्षमा उभिँदा पनि मौन छन्। मन्त्री पद जोगाउने डरले उनी विद्याको पक्षमा उभिन सकेनन्। भण्डारीलाई धोका दिनेहरूको सूची नम्बर 2 मा अर्थमन्त्री विष्णु पौडेललाई लिने गरिएको छ। विद्याको कोठाबाट मन्त्री बनेका विष्णु पौडेल सुरुका दिनमा विद्या भण्डारीलाई राजनीतिमा फर्किन हौसाउने मध्ये एक थिए, तर अहिले उनी ओलीसँगै मौन छन्। सिङ्गो एमाले विद्याको विपक्षमा उभिँदा पनि पौडेल विद्या पक्षमा बोलेनन्। एमाले भित्र उनको रङ फेर्ने छवि बनेको छ। नम्बर 3 सूचीमा ईश्वर पोखरेल भने रहेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विद्या पक्षका वफादार सिपाही थिए, तर आइतबार बिहान प्रधानमन्त्री ओलीसँग 1.5 घण्टा भेटपछि उनी पनि मौन जस्तै छन्। उनले ओलीसँग वरिष्ठ उपाध्यक्ष हटाउने र विद्यामाथिको प्रतिबन्धबारे प्रश्न उठाएका थिए। ओलीले जवाफमा तपाईले 70 वर्ष उमेर हद चाहिन्छ भने अब वरिष्ठ के काम भनेको स्रोतले जनाएका छन्। नम्बर 4 मा रामबहादुर थापा बादल परेका छन्। एमालेमा गएका माओवादी नेता बादल राजनीतिबाट नै हराए झैँ भएका छन्। ओलीसँग असन्तुष्ट रहे पनि उनले मुख खोलेनन्, न विद्याको पक्षमा उभिए। उनी मौखिक रूपमा समर्थन गरे पनि व्यवहारमा साथ देखाएनन्। माओवादीबाट एमाले गएका धेरै नेताहरू अहिले भूमिगत झैँ देखिएका छन्। दर्शकवृन्द, विद्यालाई सुरुमा हौसाएका अगाडि बढ्न सुझाएका नेताहरू अहिले सबै पछाडि हटेका छन्। विमला पौडेल राई, आनन्द पोखरेल, उषा किरण तिमिल्सिना जस्ता नेताहरूले पनि साथ छोडेपछि अहिले विद्या भण्डारी एक्ली परेकी छन् भन्ने विश्लेषण गर्न थालिएको छ।